नेपाली अर्ग्यानिक नाच हेर्नुहुन्छ भने लाइभलाई सेयर गरिदिनुहोस् र एक दुईटा रोज पनि दिनुहोस् त। सर र म मात्र दर्शक भयौँ होइन सर? सबैजना रमाइलो गरेर। नमस्कार भाइ, बबाल रमाइलो छ त, विवाह हो कि के होली हो त भनेपछि यो चाहिँ विवाह पनि होइन, होली पनि होइन, यो आफ्नै गाउँठाउँ आफ्नै संस्कार संस्कृति। यता बत्तिस नाचिराख्नु भएको छ। यो भाउजूहरू छम छम नाचेको देख्दा दाइ बाहिर सरहरूसँग अब हामी जान लाग्छौँ, हामी निस्किन लागिसकेका छौँ। एकछिन यो रमाइलो माहौललाई चाहिँ कैद गरौँ कि भन्ने।
अनि यो पैसा मैले काम गरे बापत दिनुभएको रे, गन कति छ। धनमाया भाउजूले फेरि मलाई बाटामा आउँदाखेरि उहाँको तर्फबाट त्यत्तिकै दिनुभएको। के भन्न चाहन्छ यति कमाएर ल्याए त दुई दिनमा?
सुप्रिमको त हो, सुप्रिमले
हाँ प्रेम।
अर्ग्यानिक डान्स भन्नुभएको छ, thank you so much. ल एक दुईवटा रोज पनि फालिदिउँ त, एक दुईवटा फुल फालिदिउँ त, लगायत एक दुईवटा फुल फालिदिउँ त। एक लेभल 15 लेभलको हुनुहुन्छ। ल एउटा रोज फालिदिउँ त, कुन ठाउँ सर? हाम्रो चाहिँ सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 लाइभ पनि भइराखेको छ, युट्युबको लागि पनि भिडियो हुँदैछ। ल रोज फालिदिउँ त एक दुईजनाले।
नाचो है। हेलो सुनिल सर, हजुरको राउन्ड अप चलेको छ है। अघि तपाईँ अहिले चाहिँ रोल्पाली अर्ग्यानिक नाच हुँदैछ यतातिर। रोल्पाली चेलीहरू बबाल नाचिराख्नु भएको छ पञ्चे बाजामा। ल है, रोल्पाली अर्ग्यानिक नाच आइसकेको छ। रोल्पाली चेलीहरूको बबाल नाच हुँदैछ। ल रमाइलो नाच गरिराख्नु भएको छ। के को रमाइलो हुँदै भन्नु आज बिसाउनीको रमाइलो गरिरहेको छ अहिले चाहिँ देवी सिंह मगर। अर्को भेना पस्यो है बिचमा, सालीहरूको बिचमा भेना छिरिसक्यो त फेरि। हेलो माया छेत्री, धेरै रमाइलो छ, जता हेऱ्यो त्यतै रमाइलो छ कि, पछाडि हेऱ्यो पछाडि रमाइलो छ, अगाडि हेऱ्यो अगाडि रमाइलो छ कि। चारैतिरबाट सबैजना नाचिराख्नु भएको छ, रमाइराख्नु भएको छ, आफ्नै तर्फमा रमाइराख्नु भएको छ। सर र म मात्र दर्शक भयौँ होइन सर? सबैजना रमाइलो गरिराख्नु भएको छ। जानु सर, तपाईँ नाच्नुहोस्।
मलाई त आउनु न
पहिला अर्को सर खुब नाच्नुहुन्थ्यो होइन?
नाच्नुहुन्थ्यो।
ए अँ, फेरि पनि उहाँहरूको भानी दर्शन नमस्कार, बबाल रमाइलो भन्नुहुन्छ असफल एमडीले, नमस्ते। हाम्रो मास्टर निशाले पनि नाचिराख्नु भएको छ। गाइजहरू बडै रमाइराख्नु भएको छ। आज सिँगारो नाच छैन, आज छैन, अहिले चाहिँ सिँगारो नाचहरू पैसेरो नाचहरू नाच्नु भएको थियो। अघिको लाइभ गरिसकेको छ, यो लाइभमा गएर हेर्न सक्नुहुन्छ। ए गुहे कमर भएन है, नाच्ने ठाउँ चाहिँ अलिक साँग्रो भयो। यतापट्टि यस्तो प्रकारले नाच्नु भएको छ भने उतापट्टि सबैजना यसरी बसिराख्नु भएको छ। सबै ठाउँतिर यति रमाइलो भइरहेको छ भने कुचुचु बाजु यता बसिराख्नु भएको छ। अनि यता चाहिँ सबैजना नाचगान गरेर चाहिँ यतापट्टि अर्कै रमाइलो अर्कै माहौल छ फेरि यतापट्टि। आमासमहरू चाहिँ भर्खर खाना खाँदै हुनुहुन्छ हाम्रो तर्फबाट चाहिँ भने सबैजना उ गरिराख्नु भएको छ। यतापट्टिबाट बच्चा बोकेर पनि काम गरिराख्नु भएको छ। फुपूले भर्खर आहा कति आफ्नै गाउँठाउँ आफ्नै संस्कार संस्कृति।
सबै चिज मिल्नुपर्छ नाच्ने पनि मिल्नुपर्छ, गाउने पनि मिल्नुपर्छ।
वा कति रमाइलो हो के भाइ, गाउँघर हो। यता बत्तिस नाचिराख्नु भएको छ। अझै बबाल डान्स आएछ, अझ मामाको बबाल नाच आउँदैछ फेरि। यो भाउजूहरू छमछम नाचेको देख्दा दाई यो माहौल छोडेर जाने मन हुँदा हुँदै पनि अझै यतै रोकिन पो खोज्छ। तपाईँहरूको दाईको बानी नै यस्तै छ क्या, होइन भाउजू? ओए रोशन, कुन ठाउँ हो भन्नुभएको छ? विश्वकर्मा शान्तिले चाहिँ सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको माझिबाङ भन्ने गाउँमा हो। खासमा भाउजू तपाईँहरू कुन तालमा नाच्नु भयो, परको तालमा कि यताको तालमा? होइन, यहाँ टाढा छ भाइको घर। दिदी हाम्रो त यहाँबाट कमसेकम 1 घन्टा लाग्छ। अब जान लाग्छु म, यहाँ सरहरू हुनुहुन्छ, यता भाइ छ, अनि भाइ र सरहरूसँग अब हामी जान लाग्छौँ। हामी निस्किन लागिसकेका छौँ। एकछिन यो रमाइलो माहौललाई चाहिँ कैद गरौँ कि भन्ने हिसाबले र युट्युब च्यानल सुनिल भ्लग्स 2मा पनि मैले क्यामेराबाट कैद गरिरहेको छु। सबैजना युट्युब च्यानल सुनिल भ्लग्स 2मा पनि जोडिएर हेर्नुहोला। छिट्टै युट्युब च्यानलमा पनि आउँदैछ। हामी यो माहौललाई अब छोडेर निस्किँदैछौँ, जाँदैछौँ। ल यता भर्खर खानलाई हामीलाई खाना खुवाएर खुवाएर भाइ भर्खर खाना खान लागेका छन्। यता माइजू बच्चा बोकेर उभिनु भएको छ। सबै आमा समूहहरू भर्खर हामीलाई अघि नै खाना खुवाइसक्नुभयो, उहाँहरू चाहिँ भर्खर खाना खान लाग्नु भएको छ। जे खाउला जे कान्छी यसो चाहिँ के हो, अहिले चाहिँ रमाइलो नाचगान चलिरहेको छ यहाँनिर।
आउँछ नि यही।
मैले चाहिँ केही दिन भिडियो बनाइदिनु गएको थिएँ पारी हाम्रोमा स्वर्गीय मनबहादुर बाजेको, उहाँको चाहिँ चिनो बिसाउनी खन्दै गर्दाखेरि बनाएको भिडियो बापत मैले पाएको मासु यो भन्नेहरू के भन्ने, यो कसको हो? यो जेठी भाउजूको तल नलग्नु भएको रे के, अनि बेडाको पनि मिसाइदिनु भएको छ उहाँ चेलीहरूले हालेको मासुहरू यता दिनुभयो, तल नलग्ने रे। अनि साथसाथै मलाई खै माथि कता पो छन् रे के।
दिदी आएन रे यता घर बेचिन
अनि यो पैसा मैले काम गरे बापत दिनुभएको रे, गन कति छ?
पैसा
2 दिन काम गरेँ, हिजोको अब भिडियो बनाउनै पाएन होइन। कति सही छ?
1500।
1500। त्यो चाहिँ 1500 उहाँको 7 भाइ बहिना सपरिवारले दिएको हो रे। एकजना भाउजू हुनुहुन्छ शिशिरको भाउजू, उहाँ धनमाया भाउजूले फेरि मलाई बाटामा आउँदाखेरि उहाँको तर्फबाट त्यत्तिकै दिनुभएको गोजीमा। मैले लग्दिनँ भाउजू लग्दिनँ भाउजू भनेको, अनि मेरो हातको नलग्ने देवर भन्दै अस्ति एउटा बच्चासँग आउनुभएको थियो, बच्चाको फोटो खिचेको थिएँ नि भिडियोहरू एक्स्ट्रा, त्यो उहाँले आफ्नो इच्छाले सो इच्छाले दिनुभएको।
यसरा
उहाँको श्रीमान चाहिँ अमेरिका कता हुनुहुन्छ। अनि त्यसपछि अब त्यहाँ भाउजू दाइ कमाउने छन् भनेर मैले पनि भाउजूले दिएपछि च्याट्टै थापेर ल्याएको। भनेपछि उहाँको त्यो 2000 1500 मात्र उहाँहरूले दिनुभएको त, तर उहाँको उसले चाहिँ भाउजूले त्यो 600 550 रुपियाँ चाहिँ भाउजूले सो इच्छाले दिनुभएको क्या, किन उहाँको फोटोहरू पठाए खिचिदिएको छु अस्ति अनि भिडियोहरू बनाइदिएको भनेर खुसीले दिनुभएको यो त उहाँको छोरीसँगको फोटोहरू उ गर्नुभएको। के भन्न चाहन्छ यति कमाएर ल्याए त 2 दिनमा?
ए सुप्रिमको त हो, सुप्रिमले त्यसै भन्नेछ।
हस् प्रेम लौ
ल भन,
तै होस् अब भविष्यको कर्णधार।
मैले यो पैसा नखाने खाल्टो टिम खुल्यो भन।
मैले यति कमाएँ त के भन्छौ 2 दिनमा? घर बस्यो भए त्यतिकै हुन्थ्यो यो पनि होइन। ल
के भन्ने अब यसको, अब के लिने अहिले खाने
गेडा माथि गेडा बिसाएछु, पिस्न जाने होला। एक 1200 त्यही जान्छ, 850 बच्छ, त्यही पनि फेरि भाडा होला त्यसको होइन। र जस एक मुरी अन्न त आयो होइन पिसेर।
पिसेको भयो
ल
1000 2200 24 झन्डै 1.5 मुरी आयो, एक मुरी आधी।
24 ल